हेलो साथीहरू, ओहायो गोजाइमास। आज फेरि हामी मिन्नानो निहोङ्गो अन्तर्गत च्याप्टर 8 का महत्त्वपूर्ण मिनिङहरू लिएर आइसकेका छौँ। अब भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस्, महत्त्वपूर्ण मिनिङहरू छन्, मिनिङ सुरु गरौँ। हान्सामु भनेको ह्यान्डसम, रूपवान भन्ने हुन्छ नि, रूपवान अथवा ह्यान्डसम पनि भनिन्छ। हान्सामु, हान्सामु भनेको रूपवान अथवा ह्यान्डसम भन्ने हुन्छ। किरेई भनेको सुन्दर सफा, किरेई, किरेई भनेको सुन्दर सफा, सुन्दर सफालाई किरेई भनेर भनिन्छ। सिजुखा भनेको शान्त, सिजुखा, सिजुखा भनेको शान्त। किरेई भनेको सुन्दर सफा, सिजुखा भनेको शान्त, सिजुखा भनेको शान्त। निगियाखा भनेको चहल पहल अथवा भिडभाड, भिडभाडलाई निगियाखा भनेर भनिन्छ। निगियाखा भनेको भिडभाड अथवा चहल पहल। युमेई भनेको प्रसिद्ध, युमेई भनेको प्रसिद्ध, युमेई भनेको प्रसिद्ध। हान्सामु भनेको ह्यान्डसम अथवा रूपवान अथवा के भन्नुहुन्छ तपाईँ, ह्यान्डसम, रूपवान। अनि किरेई भनेको सुन्दर सफा, किरेई भनेको सुन्दर सफा। सिजुखा भनेको शान्त, सिजुखा भनेको शान्त। निगियाखा भनेको भिडभाड अथवा चहल पहल, निगियाखा भनेको भिडभाड अथवा चहल पहल। र युमेई भनेको प्रसिद्ध अथवा लोकप्रिय, युमेई भनेको प्रसिद्ध अथवा लोकप्रिय भन्ने हुन्छ। यसै गरी सिन्सेचु भनेको दयालु, सिन्सेचु, सिन्सेचु भनेको दयालु, सिन्सेचु, सिन्सेचु भनेको दयालु। यसै गरी गेन्की भनेको स्वस्थ अथवा हँसिलो अथवा चाहिँ स्वस्थ भन्नु पर्यो भने, म फुर्तिलो छु, हँसिलो छु, स्वस्थ छु भन्नु पर्यो भने गेन्की, गेन्की भनेको स्वस्थ हुनु। अनि हिमा भनेको फुर्सदिलो, फ्री, हिमा भनेको फ्री, फुर्सदिलो भनेको हिमा, हिमा भनेको फुर्सदिलो। यसै गरी बेनरी भनेको सुविधायुक्त, बेनरी, बेनरी भनेको सुविधायुक्त, बेनरी, बेनरी भनेको सुविधायुक्त। सुतेकी भनेको राम्रो, सुतेकी, सुतेकी भनेको राम्रो। सिन्सेचु भनेको दयालु, सिन्सेचु भनेको दयालु। गेन्की भनेको स्वस्थ, गेन्की भनेको स्वस्थ, तन्दुरुस्त। अनि हिमा भनेको फुर्सदिलो, हिमा भनेको फुर्सदिलो। बेनरी भनेको सुविधायुक्त, बेनरी भनेको सुविधायुक्त, बेनरी भनेको सुविधायुक्त। यसै गरी सुतेकी भनेको राम्रो, सुतेकी, सुतेकी भनेको राम्रो। यसै गरी ओओकी भनेको ठुलो, ओओकी भनेको ठुलो। यो सिम्बोल सहित तपाईहरुलाई सम्झिन सजिलो होस् भन्नका निमित्त हामीले सिम्बोल सहित दिएका छौँ। हात्ती ठुलो हुन्छ भन्नका निमित्त हामीले सिम्बोलमा हात्ती राखेका छौँ। त्यो कुरा तपाईले पक्कै बुझ्नुभएकै छ। ओओकी भनेको ठुलो, ओओकी भनेको ठुलो, चिइसाई भनेको सानो। यो झिङ्गा माकुरो सानो हुन्छ भनेर यसरी सिम्बोलिक रूपमा राखिएको छ। चिइसाई भनेको सानो, चिइसाई भनेको सानो। यसै गरी आतारासी भनेको नयाँ, न्यू भन्नु पर्यो भने आतारासी भन्ने हुन्छ। आतारासी भनेको नयाँ, आतारासी भनेको नयाँ। फुरुई भनेको पुरानो, फुरुई भनेको पुरानो, फुरुई भनेको पुरानो। ओओकी भनेको ठुलो, ओओकी भनेको ठुलो, ओओकी भनेको ठुलो। चिइसाई भनेको सानो, चिइसाई भनेको सानो। यसै गरी आतारासी भनेको नयाँ, न्यूलाई आतारासी भनिन्छ, आतारासी भनेको नयाँ। र फुरुई भनेको पुरानो, फुरुई भनेको पुरानो। यसै गरी इई भनेको राम्रो अथवा ठिक छ भनेर भन्नुपर्दा इई भन्ने हुन्छ। इई भनेको राम्रो अथवा ठिक, गुड। अनि त्यसपछि वारुई भनेको नराम्रो, इई भनेको राम्रो, ठिक भन्ने हुन्छ। वारुई भनेको नराम्रो, बेठिक, रङ भन्ने हुन्छ। वारुई भनेको नराम्रो। यसै गरी आचुई भनेको गर्मी, आचुई, आचुई भनेको गर्मी, आचुई भनेको गर्मी र आचुई भनेको गर्मी, आचुई भनेको गर्मी, तातो पनि भन्ने हुन्छ। आचुई भनेको गर्मी, आचुई भनेको तातो, तातो कुराहरूलाई पनि आचोई भनेर प्रयोग गरिन्छ। यसै गरी सामोई भनेको जाडो अथवा चिसोलाई चाहिँ चुमेताई भनेर भनिन्छ। चुमेताई भनेको चिसो भनेर भनिन्छ भने सामुई भनेको जाडो। जाडो भनेको त्यो हामीलाई जाडो फिल भएको हुन्छ। जाडो र चिसोमा अलिकति फरक कुरा हो। सामुई भनेको जाडो हुन्छ भने चुमेताई भनेको चिसो, चुमेताई भनेको चिसो। इई भनेको राम्रो, ठिक भन्ने हुन्छ। इई भनेको राम्रो अथवा ठिक। वारुई भनेको बेठिक अथवा नराम्रो। वारुई भनेको बेठिक अथवा नराम्रो। आचुई भनेको गर्मी, आचुई भनेको गर्मी, आचुई भनेको तातो, आचुई भनेको गर्मी, आचुई भनेको तातो, दुइटैले सङ्केत गर्छ भने सामुई भनेको जाडो, सामुई भनेको जाडो, सामुई भनेको जाडो र चुमेताई भनेको चिसो, चुमेताई भनेको चिसो। यसै गरी मुजुकासेई भनेको कठिन अथवा गाह्रो कुरालाई मुजुकासेई भनिन्छ। मुजुकासेई भनेको कठिन अथवा गाह्रो, मुजुकासेई भनेको कठिन। यसै गरी यासासी भनेको सजिलो। मुजुकासी भनेको गाह्रो अथवा कठिन, डिफिकल्ट। यसै गरी यासासी भनेको सजिलो, सिम्पल। यासासी भनेको सजिलो, सिम्पल। ताखाई भनेको महँगो अथवा अग्लो कुरालाई नि ताखाई भनेर भनिन्छ। ताखाई भनेको महँगो र अग्लो। यासोई भनेको सस्तो, यासोई भनेको सस्तो, यासोई भनेको सस्तो र यसै गरी हिकुई भनेको होचो, हिकुई, हिकुई भनेको होचो। मुजुकासी भनेको कठिन, मुजुकासी भनेको कठिन, मुजुकासी भनेको कठिन। यासासी भनेको सजिलो, यासासी भनेको सजिलो अथवा सिम्पल, यासासी भनेको सजिलो, सिम्पल। ताखाई भनेको महँगो र अग्लोलाई ताखाई भनेर भनिन्छ। महँगो र अग्लो भनेको ताखाई। यसै गरी यासुई भनेको सस्तो, यासुई भनेको सस्तो, यासुई भनेको सस्तो र हिकुई भनेको होचो, हिकुई, हिकुई भनेको होचो। यसै गरी ओमोसिरोई भनेको रोचक, इन्ट्रेस्टिङ भनेर भन्नुपर्दा ओमोसिरोईको प्रयोग गरिन्छ। ओमोसिरोई भनेको रोचक अथवा इन्ट्रेस्टिङ, ओमोसिरोई भनेको रोचक। यसै गरी ओमोसिई भनेको स्वादिष्ट, ओइसी, सरी ओमोसी होइन, सरी, ओइसी भनेको स्वादिष्ट अथवा मिठो भन्ने हुन्छ नि, ओइसी, ओइसी भनेको स्वादिष्ट, मिठो भन्नु पर्यो भने ओइसीको प्रयोग गरिन्छ। ओइसी भनेको स्वादिष्ट। यसै गरी इसोगासी भनेको व्यस्त, बिजी, बिजी भन्नु पर्यो भने इसोगासी, इसोगासी भनेको व्यस्त, इसोगासी भनेको व्यस्त। र तानोसी भनेको रमाइलो, तानोसी, तानोसी भनेको रमाइलो। यसै गरी तानोसी भनेको रमाइलो। ओमोसिरोई भनेको रोचक, इन्ट्रेस्टिङ, ओमोसिरोई भनेको रोचक, इन्ट्रेस्टिङ। यसै गरी ओइसी भनेको स्वादिष्ट अथवा मिठो भन्नु पर्यो भने ओइसीको प्रयोग गरिन्छ। ओइसी भनेको मिठो र इसोगासी भनेको व्यस्त, इसोगासी भनेको व्यस्त र तानोसी भनेको रमाइलो, तानोसी, तानोसी भनेको रमाइलो। यसै गरी सिरोई भनेको सेतो, सिरोई, सिरोई भनेको सेतो, सिरोई भनेको सेतो, कुरोई भनेको कालो। सिरोई, सिरोई भनेको सेतो, सिरोई भनेको सेतो, कुरोई भनेको कालो, कुरोई, कुरोई भनेको कालो। यसै गरी आखाई भनेको रातो, आखाई, आखाई भनेको रातो, आखाई, आखाई भनेको रातो। यसै गरी आओई भनेको निलो, आओई, आओई भनेको निलो। सिरोई भनेको सेतो, सिरोई, सिरोई भनेको सेतो, कुरोई भनेको कालो। सिरोई भनेको सेतो, कुरोई भनेको कालो, आखाई भनेको रातो, आखाई, आखाई भनेको रातो र आओई भनेको निलो, आओई, आओई भनेको निलो। यसै गरी साकुरा भनेको जापानको राष्ट्रिय फुल, जापानको राष्ट्रिय फुललाई साकुरा भनेर भनिन्छ। साकुरा, साकुरा भनेको जापानको राष्ट्रिय फुल, यो अत्याधिक रूपमा पाइन्छ जापानमा। त्यो चाहिँ साकुरा, साकुरा भनेको चाहिँ जापानको राष्ट्रिय फुललाई साकुरा भनेर भनिन्छ। यामा भनेको पहाड, यामा भनेको पहाड, यामा भनेको पहाड, माची भनेको सहर, यामा भनेको पहाड, माची भनेको सहर, माची भनेको सहर, ताबे मोनो भनेको खाना, खानेकुरा, खानेकुरालाई ताबे मोनो, ताबे मोनो भनेको खानेकुरा, ताबे मोनो भनेको खानेकुरा, ताबे मोनो भनेको खानेकुरा। कुरुमा भनेको कार, कुरुमा, कुरुमा भनेको कार। साकुरा भनेको जापानको राष्ट्रिय फुल, साकुरा भनेको जापानको राष्ट्रिय फुल। यामा भनेको पहाड, यामा, यामा भनेको पहाड। माची भनेको सहर, यामा भनेको पहाड, माची भनेको सहर, माची भनेको सहर। ताबे मोनो भनेको खानेकुरा, ताबे मोनो भनेको खानेकुरा, ताबे मोनो भनेको खानेकुरा र कुरुमा भनेको कार, कुरुमा, कुरुमा भनेको कार। यसै गरी तोकोरो भनेको ठाउँ, कुनै पनि ठाउँलाई चाहिँ जनाउनु पर्दा तोकोरो भनेर भनिन्छ। तोकोरो, तोकोरो भनेको ठाउँ, तोकोरो भनेको ठाउँ। रेउ भनेको छात्रावास, होस्टेललाई के भन्छ? रेउ भनेर भनिन्छ। रेउ भनेको छात्रावास, होस्टेल, रेउ भनेको होस्टेल। बेनक्यौ भनेको अध्ययन, बेनक्यौ भनेको अध्ययन, बेनक्यौ भनेको अध्ययन। सैगाचु भनेको जीवनशैली, सैगाचु, सैगाचु भनेको जीवनशैली, सैगाचु भनेको जीवनशैली, सैगाचु भनेको जीवनशैली, लाइफ स्टाइल। यसै गरी सिगोतो भनेको काम, सिगोतो, सिगोतो भनेको काम, सिगोतो सिमास भनेको काम गर्नु, सिगोतो सिमास भनेको काम गर्नु, सिगोतो सिमास भनेको काम गर्नु। तोकोरो भनेको ठाउँ, तोकोरो भनेको ठाउँ। रेउ भनेको छात्रावास, रेउ भनेको छात्रावास, रेउ भनेको छात्रावास। बेनक्यौ भनेको अध्ययन, बेनक्यौ भनेको अध्ययन, बेनक्यौ भनेको अध्ययन। सैगाचु भनेको जीवनशैली, सैगाचु भनेको जीवनशैली। सिगोतो, सिगोतो भनेको काम, सिगोतो भनेको काम। सैगाचु भनेको जीवनशैली, लाइफस्टाइल। सिगोतो भनेको काम, सिगोतो, सिगोतो भनेको काम। सिगोतो सिमास भनेको काम गर्नु, सिगोतो सिमास भनेको काम गर्नु, सिगोतो सिमास भनेको काम गर्नु, सिगोतो सिमास भनेको काम गर्नु। यसै गरी दौ भनेको कसरी, दौ भनेको कसरी, दौ भनेको कसरी। दोन्ना भनेको कस्तो, दौ भनेको कसरी, दोन्ना भनेको कस्तो, दोन्ना भनेको कस्तो। दोरे भनेको कुन, दोरे भनेको कुन। दौ भनेको कसरी, दोन्ना भनेको कस्तो, दोरे भनेको कुन, दोरे भनेको कुन। तोतेमो भनेको एकदमै अथवा असाध्यैलाई चाहिँ तोतेमो, तोतेमो भनेको एकदमै असाध्यै। दौ भनेको कसरी, दौ भनेको कसरी, दौ भनेको कसरी। दोन्ना भनेको कस्तो, दोन्ना, दोन्ना भनेको कस्तो। दोरे भनेको कुन, दोरे, दोरे भनेको कुन, दोरे भनेको कुन। र तोतेमो भनेको एकदमै असाध्यै भन्नु पर्यो भने तोतेमो, तोतेमो भनेको एकदमै असाध्यै। यसै गरी आमारी भनेको त्यति होइन, खासै भन्ने हुन्छ। आमारी भनेको त्यति होइन, त्यति धेरै होइन, खासै, खासै होइन भन्नु पर्यो भने आमारी, आमारी भनेको खासै, त्यति होइन, त्यति होइन भन्नु पर्यो भने आमारी। अनि सोसित्ते भनेको र, सोसित्ते, सोतिसे भनेको यो वाक्यहरू जोड्ने बेलामा प्रयोग गरिन्छ। र, र, सोसित्ते भनेको र। गा भनेको तर, गा भनेको तर, गा भनेको तर। अनि ओ गेन्की देशका भनेको सन्चै हुनुहुन्छ, तपाईँलाई कस्तो छ भन्नु पर्यो भने ओ गेन्की देशका, ओ गेन्की देशका भनेको सन्चै हुनुहुन्छ, तपाईँलाई कस्तो छ भनेर भन्नुपर्दा ओ गेन्की देशका, ओ गेन्की देशका भनेको सन्चै हुनुहुन्छ, तपाईँलाई कस्तो छ। सौ देशने खैर हो र ए भन्नु पऱ्यो भने यस्तो हुन्छ नि, हामी ए भन्नु भन्छौँ नि, सौ देशने हो र खैर, सौ देशने ए हो र होला कि, सौ देशने खैर हो र मा प्रयोग गरिन्छ। यसै गरी निहोङ्गो नो सैगा सुनि नारेमा सितागा भन्यो भने निहोङ्गो नो सैगा सुनि नारेमा सिताका, निहोङ्गो नो सैगा सुनि नारेमा सिताका।
भन्यो भने जापानको जीवनशैलीमा घुलमिल हुनुभयो, जापानको लाइफस्टाइलमा घुलमिल हुनुभयो, कस्तो छ भनेर सोध्नुपर्दा निहोङ्गो नो सेइगाचु नि नारीमासिताका भनेको निहोङ्गो नो सेइगाचु नि नारेमासिताका भन्यो भने जापानको जीवनशैलीमा घुलमिल हुनुभयो। यसै गरी मौ इप्पाई भन्यो भने अझै लिनुहुन्छ, तपाईँ खाना खाँदै गर्दा प्रयोग गरिन्छ विशेष गरी। मौ इप्पाई भन्यो भने, मौ इप्पाई भन्यो भने अझै लिनुहुन्छ, अझै थप्नुहुन्छ, खाना थप्नुहुन्छ अथवा अझै लिनुहुन्छ, केही कुराहरू चाहिँ तपाईँले दिइसक्नुभयो चाहिँ अझै उसले खोजिरहेको छ भने अझै लिनुहुन्छ भनेर भन्नुपर्दा मौ इप्पाई, मौ इप्पाई भन्यो भने अझै लिनुहुन्छ। इए इक्को देश भनेको अह धन्यवाद। इए के को देश भन्यो भने अह धन्यवाद। इए के को देश भन्यो भने अह धन्यवाद भन्ने हुन्छ। मौ देश भनेको पहिल्यै भयो, अलरेडी भयो भने मौ, मौ भनेको अलरेडी हुन्छ, पहिल्यै, पहिले पास्ट काम भइसक्यो भने मौ भन्ने प्रयोग गरिन्छ। मौ देश भनेको भइहाल्यो, पहिल्यै अलरेडी भन्ने हुन्छ। यसै गरी सोरो सोरो सिचुरे सीमास भनेको अब जानुपर्छ, अब फर्किनुपर्छ भनेर भन्नुपर्दा सोरो सोरो सिचुरे सीमास भनेको अब जानुपर्छ, अब फर्किनुपर्छ भन्ने हुन्छ। माता इरास्याते कुदासाई भन्यो भने, माता इरास्याते कुदासाई भन्यो भने अब आउनुहोस्, फेरि आउनुहोस्। माता इरास्याते कुदासाई, माता इरास्याते कुदासाई भनेको अब फेरि आउनुहोस्, फेरि आउनुहोस्, फेरि फर्केर आउनुहोस् भनेर भन्न सकिन्छ। सोरो सोरो सिचुरे सीमास भनेको अब जानुपर्छ, अब फर्किनुपर्छ भन्ने हुन्छ भने माता इरास्याते कुदासाई, माता इरास्याते कुदासाई भनेको फेरि आउनुहोस्, फेरि आउनुहोला। माता इरास्याते कुदासाई भनेको फेरि आउनुहोस् भनेर भनिन्छ। यो सँगसँगै च्याप्टर 8 का मिनिङहरू यहीँ सकिएका छन्। हामीलाई सब्सक्राइब गरेर जोडिनु हुन म विनम्रता साथ अनुरोध गर्न चाहन्छु र फेरि च्याप्टर 9 को महत्त्वपूर्ण मिनिङसहित हामी छिट्टै उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस् र सँगसँगै एउटा सब्सक्राइब गरेर जोडिनका निमित्त फेरि पनि अनुरोध गरेँ। बाई बाई, सायोनारा, जामाता, आसाते।